लोकसेवा आयोगले चाहिँ नायब सुब्बामा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ भ्याकेन्सी खुलाएको छ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ धनकुटा कार्यालयमा जम्मा 43 जनालाई भ्याकेन्सी खुलाइएको छ। त्यसैगरी जलेश्वर कार्यालयमा जम्मा 44 जनालाई भ्याकेन्सी खुलाइएको छ। काठमाडौँ कार्यालयमा जम्मा 80 जनालाई भ्याकेन्सी खुलाइएको छ। पोखरा कार्यालयमा जम्मा 28 जनालाई भ्याकेन्सी खुलाइएको छ। बुटवल कार्यालयमा जम्मा 25 जनालाई भ्याकेन्सी खुलाइएको छ। सुर्खेत कार्यालयमा जम्मा 15 जनालाई र त्यसैगरी दिपायल मार्फत चाहिँ जम्मा 21 जनालाई भ्याकेन्सी खुलाइएको छ। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ धनकुटा तहमा खुल्लामा 21 जनालाई, महिलामा 7 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 6 जना, दलितमा 4 जना, अपाङ्गमा 1 जना गरेर चाहिँ जम्मा 43 जनामा चाहिँ भ्याकेन्सी खुलाइएको छ। त्यसै गरी जलेश्वर कार्यालयमा चाहिँ देख्न सक्नुहुन्छ खुल्लामा 21, महिलामा 8, त्यसै गरी आदिवासी जनजातिमा 7, मधेसीमा 4, दलितमा 2, अपाङ्गमा 2 गरेर चाहिँ जम्मा 44 जना चाहिँ भ्याकेन्सी खुलाइएको छ। त्यसै गरी काठमाडौँ कार्यालयमा देख्न सक्नुहुन्छ खुल्लामा 45, महिलामा 10, आदिवासी जनजातिमा 11, मधेसीमा 7, दलितमा 4, अपाङ्गमा 1, पिछडिएको क्षेत्रमा 2 गरेर चाहिँ 80 जनालाई चाहिँ काठमाडौँ कार्यालयमा चाहिँ भ्याकेन्सी खुलाइएको छ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ पोखरा कार्यालय रहेको छ। पोखरामा चाहिँ खुल्लामा 14, महिलामा 5, त्यसै गरी आदिवासी जनजातिमा 5, मधेसीमा 1, दलितमा 2, अपाङ्गमा 1, पिछडिएको क्षेत्रमा छैन र जम्मा चाहिँ 28 जनामा चाहिँ भ्याकेन्सी खुलाइएको छ पोखरा कार्यालय मार्फत। त्यसै गरी बुटवल कार्यालयमा चाहिँ खुल्लामा 16, महिलामा 3, आदिवासी जनजातिमा 3, मधेसीमा 2, दलितमा छैन, त्यसै गरी अपाङ्गमा 1, पिछडिएको क्षेत्रमा छैन र जम्मा चाहिँ 25 जनालाई चाहिँ भ्याकेन्सी खुलाइएको छ बुटवल कार्यालय मार्फत। त्यसै गरी सुर्खेत कार्यालय मार्फत चाहिँ खुल्लामा 9, महिलामा 2, आदिवासी जनजातिमा 3, त्यसै गरी अपाङ्गमा 1 गरेर चाहिँ जम्मा 15वटा भ्याकेन्सी खुलाइएको छ। त्यसै गरी दिपायल कार्यालयमा चाहिँ खुल्लामा 11, महिलामा 3, आदिवासी जनजातिमा 2, मधेसीमा 3, दलितमा 1, अपाङ्गमा 1 गरेर चाहिँ जम्मा 21 जनालाई भ्याकेन्सी खुलाइएको छ। र त्यसै गरी प्रथम पत्रको परीक्षा चाहिँ 2081 साल फागुन 17 गते दिनको 1 बजे हुनेछ। त्यसै गरी दोस्रो पत्रको परीक्षा चाहिँ 2082 साल वैशाख 13 गते हुनेछ। त्यसै गरी तेस्रो पत्रको परीक्षा चाहिँ न्यायतर्फ वैशाख 14 गते, 82 सालको वैशाख 14 गते, त्यसै गरी प्रशासनतर्फ 2082 सालको वैशाख 15 गते, वैशाख 16 गते लेखातर्फ, त्यसै गरी वैशाख 17 गते राजस्वतर्फ र वैशाख 18 गते परराष्ट्रतर्फ दिनको 2 बजे चाहिँ दोस्रो र तेस्रो पत्रको चाहिँ परीक्षा हुनेछ। र साथीहरू, म चाहिँ लोकसेवा आयोगको चाहिँ भ्याकेन्सीमा आइसकेको छु र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ लोकसेवा आयोगका सूचनाहरू केन्द्रीय कार्यालय कमल पोखरी सूचना तथा प्रकाशन शाखा भनेर देख्न सक्नुहुन्छ। राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिकतर्फ नायब सुब्बा वा सोसर पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनमा हुने बढुवाको सूचना भनेर देख्न सक्नुहुन्छ र बढुवाको सूचना रहेको छ र प्रकाशित मिति भनेको 2081 साल 9 महिना 24 गते रहेको छ र सूचना नम्बर भनेको 874 81 82 को लागि रहेको छ। र तपाईँहरूले यहाँनिर चाहिँ तपाईँहरू बढुवाको लागि हो भने चाहिँ यो भ्याकेन्सी हेर्न सक्नुहुन्छ। सरस्वती म तपाईँहरूलाई देखाइदिन्छु र तपाईँहरूले चाहिँ भिडियो पज गर्दै हेर्नु होला। यदि तपाईँहरू चाहिँ बढुवाको लागि हुनुहुन्छ भने चाहिँ यहाँनिर रहेको छ र यहाँनिर सम्पूर्ण तपाईँहरूले चाहिँ यो सबै नोटिस चाहिँ रहेको छ, यो चाहिँ सबै बढुवाको लागि रहेको छ र तपाईँहरूले चाहिँ भिडियो पज गरेर चाहिँ यो बढुवाको चाहिँ भ्याकेन्सीको बारेमा चाहिँ हेर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षा अथवा लिखित परीक्षाको विज्ञापनको बारेमा चाहिँ जानकारी गराउँदैछु र यहाँनिर रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा राष्ट्रिय मानवाधिकार सेवाका सहायक प्रथम श्रेणी नायब सुब्बा वा सोसर पदहरूको चाहिँ खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। र प्रकाशन मिति भनेको 2081 साल 9 महिना 24 गते, सूचना नम्बर भनेको 876 81 82। निजामती र सङ्घीय संसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाका निम्न सेवा समूह तथा श्रेणी खुल्ला समावेशी पदहरूमा चाहिँ प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ पदपूर्ति गर्नुपर्ने भएकाले चाहिँ ध्येय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट चाहिँ दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ। र न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले चाहिँ आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत psconline1.psc.gov.np मार्फत चाहिँ आवेदन दिनुपर्नेछ भनेर चाहिँ देख्न सक्नुहुन्छ। र आवेदन कसरी दिने भनेर जान्न चाहनुहुन्छ भने चाहिँ मैले अनलाइन फर्म कसरी भर्ने भनेर चाहिँ भिडियोको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो भिडियोको लिङ्क, त्यो भिडियो हेरेर चाहिँ तपाईँले सजिलैसँग चाहिँ अनलाइन फर्म भर्न सक्नुहुनेछ। र त्यसै गरी देख्न सक्नुहुन्छ लोकसेवा आयोगको कार्यालय धनकुटा मार्फत चाहिँ विज्ञापन नम्बर यहाँनिर रहेको छ 1300001 81 82 रहेको छ विज्ञापन नम्बर। खुल्लातर्फ चाहिँ यो धनकुटा कार्यालय मार्फत चाहिँ न्याय सेवामा चाहिँ को न्याय समूहमा चाहिँ 2 जनालाई भ्याकेन्सी खुल्याइएको छ। त्यसै प्रशासन सेवाको चाहिँ प्रशासन सामान्य प्रशासन समूहमा चाहिँ 4 जनालाई भ्याकेन्सी खुलाइएको छ। त्यसै गरी प्रशासन सेवाको चाहिँ लेखा समूहमा चाहिँ 5 जनालाई भ्याकेन्सी खुलाइएको छ। त्यसै गरी प्रशासनको चाहिँ राजस्वतर्फ चाहिँ 10 जनालाई गरेर चाहिँ खुल्लामा चाहिँ धनकुटा कार्यालयमा 21 जनालाई चाहिँ भ्याकेन्सी खुलाइएको छ। त्यसै गरी महिलातर्फ 7 जनालाई भ्याकेन्सी खुलाइएको छ। आदिवासी जनजातितर्फ 4 जनालाई भ्याकेन्सी खुलाइएको छ। मधेसीतर्फ त्यसै गरी 6 जनालाई भ्याकेन्सी खुलाइएको छ। दलिततर्फ 4 जनालाई भ्याकेन्सी खुलाइएको छ र अपाङ्गतर्फ एकजनालाई गरेर चाहिँ त्यसै गरी रहेको छ जलेश्वर कार्यालयमा। जलेश्वर कार्यालयमा चाहिँ खुल्लातर्फ चाहिँ जम्मा 21 जनालाई भ्याकेन्सी खुलाइएको छ र न्याय सेवाको चाहिँ न्याय समूहतर्फ 4 जनालाई भ्याकेन्सी खुलाइएको छ। प्रशासन सेवाको चाहिँ सामान्य प्रशासन समूहतर्फ 6 जनालाई, प्रशासन सेवाको चाहिँ राजस्व समूहतर्फ 11 जनालाई, त्यसै गरी न्यायको न्यायतर्फ 2 जनालाई, त्यसै गरी प्रशासनको सामान्य प्रशासनतर्फ 2 जनालाई र प्रशासनको राजस्वतर्फ 4 जनालाई गरेर चाहिँ जम्मा 8 जनालाई भ्याकेन्सी खुलाइएको छ। त्यसै गरी आदिवासी जनजातितर्फ 7 जनालाई भ्याकेन्सी खुलाइएको छ। मधेसीतर्फ 4 जनालाई, त्यसै गरी दलिततर्फ 2 जनालाई र अपाङ्गतर्फ चाहिँ 2 जनालाई चाहिँ भ्याकेन्सी खुलाइएको छ। यो चाहिँ रहेको छ जलेश्वर कार्यालयमा। त्यसै गरी तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर रहेको छ राष्ट्रिय मानव अधिकार आयोगको बारेमा नि रहेको छ। र त्यसै गरी म तपाईँहरूलाई काठमाडौँ कार्यालयको बारेमा जानकारी गराउँछु। काठमाडौँ कार्यालयमा चाहिँ खुल्लातर्फ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ न्याय सेवाको चाहिँ न्याय समूहमा 6 जनालाई, न्याय सेवाको कानुन समूहतर्फ 1 जनालाई, परराष्ट्रमा 13 जनालाई खुलाइएको छ काठमाडौँ मार्फत। त्यसै गरी देख्न सक्नुहुन्छ प्रशासनको चाहिँ सामान्य प्रशासनतर्फ 11 जनालाई, प्रशासनको लेखा समूहतर्फ 1 जनालाई, प्रशासनको राजस्वतर्फ 3 जनालाई, लेखा परीक्षणतर्फ 2 र सङ्घीय संसदको प्रशासनतर्फ चाहिँ देख्न सक्नुहुन्छ 8 जनालाई चाहिँ भ्याकेन्सी खुलाइएको छ। र त्यसै गरी तपाईँहरूले यहाँ महिलामा देख्न सक्नुहुन्छ, महिलामा जम्मा 10 जनालाई भ्याकेन्सी खुलाइएको छ। आदिवासी जनजातितर्फ 11 जनालाई, त्यसै गरी मधेसीतर्फ 7 जनालाई र दलिततर्फ 4 जनालाई चाहिँ काठमाडौँ कार्यालयमा चाहिँ भ्याकेन्सी खुलाइएको छ। र त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ अपाङ्गतर्फ 1 जनालाई, त्यसै गरी पिछडिएको क्षेत्रतर्फ पनि 2 जनालाई पनि भ्याकेन्सी खुलाइएको छ। त्यसै गरी राष्ट्रिय मानव अधिकार सेवा भनेर देख्न सक्नुहुन्छ, सामान्य सहायक प्रथम श्रेणी भनेर रहेको छ। र यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ खुल्लामा 8 जनालाई, महिलामा 1 जनालाई, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 र दलितमा 2 गरेर चाहिँ खुलाइएको छ भ्याकेन्सी। त्यसै गरी लोकसेवा आयोगको चाहिँ पोखरा कार्यालय भनेर देख्न सक्नुहुन्छ। पोखरा कार्यालयमा चाहिँ खुल्लामा 14 जनालाई भ्याकेन्सी खुलाइएको छ। महिलामा 5 जना, आदिवासी जनजाति 5, मधेसी 1, दलित 2 र अपाङ्ग 1 जना चाहिँ भ्याकेन्सी खुलाइएको छ पोखरा कार्यालयमा। त्यसै गरी बुटवल कार्यालयमा चाहिँ खुल्लातर्फ 16 जनालाई, महिलातर्फ 3 जनालाई, त्यसै गरी रहेको छ आदिवासी जनजातितर्फ 3 जनालाई, मधेसीतर्फ 2 जनालाई, अपाङ्गतर्फ 1 जनालाई चाहिँ भ्याकेन्सी खुलाइएको छ। लोकसेवा आयोग सुर्खेत कार्यालयतर्फ चाहिँ खुल्लामा 9, महिलामा 2, आदिवासी जनजातिमा 3 र अपाङ्गतर्फ 1 जनालाई भ्याकेन्सी खुलाइएको छ। त्यसै गरी लोकसेवा आयोग दिपायल कार्यालयमा चाहिँ देख्न सक्नुहुन्छ खुल्लामा चाहिँ 11 जनालाई, महिलामा 3 जनालाई, त्यसै गरी आदिवासी जनजातितर्फ 2 जनालाई, मधेसीतर्फ 3 जनालाई, त्यसै गरी दलिततर्फ 1 जनालाई र अपाङ्गतर्फ 1 जनालाई चाहिँ खुलाइएको छ दिपायल कार्यालयमा। र अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ परीक्षा कहिले हुन्छ भनेर चाहिँ यहाँनिर रहेको छ। न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण र संसद सेवाका चाहिँ संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम भनेर देख्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ प्रथम चरणको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण भनेको 2081 साल फागुन 17 गते दिनको दिउँसो 1 बजे भनेर देख्न सक्नुहुन्छ। त्यसै गरी द्वितीय चरणमा चाहिँ देख्न सक्नुहुन्छ प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन् भनेर देख्न सक्नुहुन्छ। र फर्स्ट चरणमा चाहिँ तपाईँले आइक्यू अथवा जिकेको प्रथम चरणमा पास हुनुभयो भने चाहिँ सेकेन्ड चरणमा चाहिँ तपाईँले इक्जाम दिन पाउनुहुन्छ। सेकेन्ड चरणको इक्जाम भनेको चाहिँ देख्न सक्नुहुन्छ द्वितीय पत्रको चाहिँ 2082 साल 1 महिना 13 गते दिनको 2 बजे हुनेछ। यो चाहिँ दोस्रो पत्रको लागि रहेको छ। र तेस्रो पत्रको लागि चाहिँ देख्न सक्नुहुन्छ न्याय, कानुन र सरकारी वकिल समूहतर्फ 14 गते रहेको छ 2082 साल वैशाख 14 गते। त्यसै गरी प्रशासन, साप्र र सङ्घीय संसदतर्फ चाहिँ वैशाख 15 गते रहेको छ। त्यसै गरी प्रशासन लेखा परीक्षणतर्फ चाहिँ 16 गते रहेको छ। प्रशासन राजस्वतर्फ चाहिँ रहेको छ 17 गते र परराष्ट्रतर्फ चाहिँ 18 गते रहेको छ, दिनको 2 बजे रहेको छ। र राष्ट्रिय मानव अधिकारतर्फ हो भने चाहिँ तपाईँहरूको चाहिँ परीक्षा भनेको चाहिँ देख्न सक्नुहुन्छ 2082 साल 1 महिना 19 गते। द्वितीय पत्रको देख्न सक्नुहुन्छ 1 महिना 20 गते रहेको छ।
दिनको 2 बजे यो चाहिँ भनेको छ राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथमको रहेको छ। र लेखापाल र सहायक प्रथमको चाहिँ 2082 साल 1 महिना 21 गते हुनेछ, दिनको 2 बजे नै हुनेछ। र विज्ञापन सम्बन्धी विशेष सूचना भनेर भनिएको छ। र सम्माननीय सर्वोच्च अदालत रिट नम्बर यति देख्न सक्नुहुन्छ, उप भएको उत्प्रेषण परामर्श आदेश बमोजिम चाहिँ जारी भएको सङ्घीय निजामती सेवा ऐनमा चाहिँ समावेशी समूहको हकमा समेत पद सङ्ख्या निर्धारण भए बमोजिम हुने हुँदा तल हाललाई निजामती ऐन 2049 बमोजिम विज्ञापन सूचना प्रकाशित गरिएको छ भनेर देख्न सक्नुहुन्छ। र परीक्षाको किसिम भनेको पाठ्यक्रममा तोकिए अनुसार नै रहेको छ। त्यसै गरी परीक्षा केन्द्र भनेको प्रथम र द्वितीय चरण केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरू भनेर देख्न सक्नुहुन्छ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट हुने विज्ञापनको परीक्षा चाहिँ सिराहामा हुनेछ, सिराहा जिल्लाको लान र पर्सा जिल्लाको चाहिँ वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुनेको चाहिँ कहाँ हुन्छ भने चाहिँ केन्द्र चाहिँ परीक्षा केन्द्र चाहिँ डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा चाहिँ सञ्चालन गरिनेछ भनेर देख्न सक्नुहुन्छ। र राष्ट्रिय मानव अधिकारको तर्फको चाहिँ काठमाडौँ कार्यालयले पछि तोक्नेछ, तोके बमोजिम हुनेछ भनेर देख्न सक्नुहुन्छ। दरखास्त दस्तुर भनेको चाहिँ तपाईँहरूको 700 लाग्ने रहेको छ, देख्न सक्नुहुन्छ। र प्रत्येक समावेशी समूहतर्फ चाहिँ थप 200 लाग्नेछ। र दरखास्त दस्तुर दिने अन्तिम मिति भनेको 2081 साल 10 महिना 15 गते र दोबर दस्तुरमा चाहिँ 10 महिना 22 गतेसम्म चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ उमेर हद भनेको चाहिँ 2081 साल 10 महिना 15 गतेसम्म चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ तपाईँहरूले चाहिँ नायब सुब्बाको लागि फर्म भर्नको लागि चाहिँ 21 वर्ष भनेर चाहिँ यहाँनिर भ्याकेन्सी आएको छ। र केही नयाँ अपडेट आयो भने चाहिँ म तपाईँहरूको चाहिँ कमेन्ट बक्समा चाहिँ पिन गरिदिनेछु र त कमेन्ट बक्सको पिन चाहिँ तपाईँहरूले पिन गरेको कमेन्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। यदि नयाँ अपडेट आयो भने तपाईँहरूलाई म पिन गरिदिनेछु। र दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको चाहिँ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भोचर प्रिन्ट गरी तोकिएको बैङ्कबाट चाहिँ नगदसहित बुझाउन सकिनेछ भनेर देख्न सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको ढिलोमा 2081 साल 10 महिना 23 गतेसम्म तोकिएको दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेर भनिएको छ। र अनलाइन अपलोड गर्नुपर्ने कागजातहरू भनेको चाहिँ तपाईँहरूको देख्न सक्नुहुन्छ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खोल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीकोमा तोकिएको PDF फर्मेटमा चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। त्यस्ता जुन फर्मेटमा मागेको छ त्यसै गरी देख्न सक्नुहुन्छ। नागरिकता प्रमाणपत्र अगाडिको भाग स्क्यान गरी चाहिँ JPG फर्मेटमा चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको चाहिँ लिखित परीक्षाको चाहिँ नतिजा प्रकाशित हुँदा प्रकाशित गरिनेछ भनेर देख्न सक्नुहुन्छ। त्यसै पदमा रही गर्नुपर्ने कामको विवरण भनेको सेवा समूह सम्बन्धी रहेको छ। तलब भनेको चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ। सेवा सम्बन्धी निकाय भनेको सेवा समूहको प्रशासन सञ्चालनको लागि तोकिएका सम्बन्धित आयोग र मन्त्रालय तथा निकाय अन्तर्गत चाहिँ तपाईँहरूको रहेको छ। न्यूनतम योग्यता भनेको यहाँनिर देख्न सक्नुहुन्छ, कुनबाट चाहिँ न्यूनतम योग्यता कति रहेको छ भनेर पनि तपाईँलाई जानकारी गराउँछु। र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ न्याय सेवा, न्याय कानुन, सरकारी वकिल समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट चाहिँ प्रमाणपत्र +2 पास गरेको अथवा +2 सरह चाहिँ तपाईँहरूले पास गरेको हुनुपर्नेछ। त्यसै परराष्ट्र सेवाको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ +2 सरह चाहिँ पास गरेको हुनुपर्ने हुन्छ अथवा +2 अथवा +2 सरह पास गरेको हुनुपर्ने हुन्छ। प्रशासन सेवा, सामान्य प्रशासन समूहको लागि चाहिँ तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ +2 वा +2 सरह चाहिँ पास गरेको हुनुपर्नेछ। त्यसै गरी देख्न सक्नुहुन्छ प्रशासन सेवा लेखा समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईँहरूले चाहिँ व्यवस्थापन, वाणिज्यशास्त्र, प्रमाणितता प्रमाणपत्र त अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र र वा जनप्रशासन मध्ये कुनै एक विषयले चाहिँ पास गरेको हुनुपर्नेछ +2 वा सो सरह। त्यसै गरी प्रशासन सेवाको लागि चाहिँ देख्न सक्नुहुन्छ। प्रशासन सेवा तथा राजस्व समूहको लागि चाहिँ तपाईँहरूको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा कानुनमा चाहिँ +2 वा सो सरह वा अर्थशास्त्र, जनप्रशासन, गणित, तथ्याङ्कशास्त्र कुनै एक मूल विषयले चाहिँ +2 वा सो सरह पास गरेको हुनुपर्नेछ। लेखा परीक्षण सेवाको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्यशास्त्रमा चाहिँ +2 वा सो सरह चाहिँ पास गरेको हुनुपर्नेछ। सङ्घीय संसद सेवाको लागि चाहिँ तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ +2 वा सो सरह चाहिँ पास गरेको हुनुपर्नेछ। र राष्ट्रिय मानव अधिकार सेवाको तर्फबाट हो भने तपाईँले चाहिँ प्रमाणपत्र त वा सो सरह चाहिँ पास गरेको हुनुपर्नेछ, देख्न सक्नुहुन्छ।
यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी सहायक प्रथम श्रेणी लेखापालका लागि हो भने यहाँनिर तपाईँहरूले भ्याकेन्सी हेर्न सक्नुहुन्छ। र अब यहाँ साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ 2000 मिति 2078 साल 9 महिना 7 भन्दा अघि जारी माध्यमिक शिक्षा परीक्षा SLCE प्रमाणपत्र हकमा चाहिँ कक्षा 11 र 12मा प्रत्येक विषयहरू सैद्धान्तिक वा प्रयोगात्मकमा न्यूनतम D+ र कमुलेटिभ ग्रेडमा चाहिँ 1.6 आएकोलाई मात्रै मान्यता दिइनेछ भनेर देख्न सक्नुहुन्छ। खुला तथा समावेशी परीक्षाको चाहिँ लागि विशेष सूचना भनेर पनि देख्न सक्नुहुन्छ। यो तपाईँहरूले हेर्न सक्नुहुनेछ र थप तपाईँहरूले यहाँ थप जानकारी पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरू चाहिँ कुन समूह मार्फत चाहिँ तपाईँहरूले फर्म भर्न गइरहनु, आदिवासी जनजातिको लागि हो भने यो पेपर चाहिन्छ तपाईँहरूको आदिवासीको लागि फर्म भर्नको लागि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। मधेसीको हकमा तपाईँहरू मधेसी मार्फत चाहिँ फर्म भर्दै हुनुहुन्छ, मधेसी कोटा मार्फत फर्म भर्दै हुनुहुन्छ भने यो कागजात चाहिन्छ, यहाँनिर तपाईँहरूले पढ्न सक्नुहुन्छ। दलितको लागि हो भने यो हेर्न सक्नुहुन्छ। अपाङ्गको लागि भने कुन पेपर चाहिन्छ भनेर फर्म कुन अपलोड गर्नुपर्छ भनेर यहाँनिर रहेको छ र पिछडिएको क्षेत्रको लागि कुन हो भनेर चाहिँ यहाँनिर रहेको छ। यो अनुसार चाहिँ तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। र नायव सुब्बाको भ्याकेन्सी चाहिँ यही रहेको छ। आजको भिडियो चाहिँ यति नै रहेको छ साथीहरू। धन्यवाद।